धन्यवाद। कमरेड साहना प्रधानको चौथो स्मृति दिवसका उपलक्ष्यमा आयोजित समारोहका अध्यक्ष तथा साहना प्रधान प्रतिष्ठानका पनि अध्यक्ष कमरेड रामकुमारी झाँक्री, यहाँ प्रमुख अतिथिको रूपमा भर्खरै उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष कमरेड केपी ओली, वरिष्ठ नेता कमरेड तथा पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, अर्का नेता कमरेड वामदेव गौतम र सबै पार्टी केन्द्रीय सचिवालय, स्थायी समिति र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, सबभन्दा पहिला त म पनि कमरेड साहना प्रधानप्रति हार्दिक श्रद्धाञ्जलीका साथै उहाँप्रति उच्च सम्मान प्रकट गर्दछु र मैले उहाँको बारेमा धेरै भन्नु अलि धृष्टता हुन्छ कि भन्ने मलाई लागेको छ, किनकि यसको बारेमा सुरुमै सभापतिको आसन ग्रहण गर्ने क्रममा कमरेड रामकुमार झाँक्रीले पनि कमरेड साहना प्रधानको जीवन र योगदानको बारेमा चर्चा गर्नुभयो। त्यसपछि चाहिँ कमरेडहरूले जसरी राख्ने क्रम अगाडि बढ्यो, खास गरी उहाँसँग लामो समय काम गर्नुभएका कमरेडहरूको तर्फबाट कमरेड वामदेव गौतमले बडो भावनात्मक पनि सैद्धान्तिक पनि बनाउँदै उहाँको बारेमा चर्चा राख्नुभयो र अहिले कमरेड झलनाथ खनालले पनि सविस्तार नै उहाँको भूमिका र महत्त्वबारे राखिसकेपछि मैले फेरि तिनै कुरा दोहोर्याउने धृष्टता गर्नु उचित हुँदैन भन्ने मलाई लागेको छ। देशको समग्र राजनीतिक परिवर्तनमा कमरेड साहना प्रधानको भूमिकाको बारेमा त मैले भन्न सक्ने कुरा हो, तर त्यो पनि उहाँहरूले राखेको भन्दा भिन्न मेरो हुने कुरा भएन र उहाँको साङ्गठनिक र व्यवहारिक जीवनको बारेमा मभन्दा बढी निकट रहेर लामो समयसम्म काम गरेका कमरेडहरूले बोलिसकेपछि मैले बोल्नु चाहिँ त्यति सुहाउने जस्तो पनि लाग्दैन, कता कता अड होला जस्तो। त्यसकारण मैले बढी भन्नु परेन। त्यसमाथि फेरि अर्का अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री बोल्दै हुनुहुन्छ एकछिनपछि, त्यस कारणले पनि मैले भन्ने पर्ने धेरै छैन। म खालि के मात्रै भन्न चाहन्छु भने एउटा महिला राणा विरोधी, निरङ्कुश पञ्चायती तानाशाही विरोधी र राजतन्त्र विरोधी आन्दोलनमा निरन्तर बिना कुनै उतार चढाव लागिराख्नु र जीवनको अन्तिम समयसम्म समाजवादको यात्रामा अगाडि बढिराख्नु भनेको यो सामान्य कुरा होइन। नेपाल जस्तो समाजमा एउटा महिलाको निम्ति त अझ धेरै नै जटिल र चुनौतीपूर्ण काम हो र त्यो कामलाई सफलताको साथ, दृढताको साथ जीवनको अन्तिम क्षणसम्म पनि लागेर उहाँले नेपाली समाजलाई, राजनीतिक परिवर्तनलाई, कम्युनिस्ट आन्दोलनलाई, महिला आन्दोलन सबैमा उहाँले अतुलनीय योगदान गर्नुभएको छ र उहाँ हामी सबैको निम्ति एउटा ठुलो प्रेरणाको स्रोत चाहिँ हो। हामी सबैले उहाँलाई आज श्रद्धा गर्दै गर्दा, सम्मान प्रकट गर्दै गर्दा आत्मसात गर्नुपर्ने मूल कुरो र चुरो कुरा चाहिँ यो हो भन्ने मलाई लाग्छ। मानिसहरूले जीवनमा एक दुई वर्ष राम्रो काम गर्ने त्यति ठुलो कुरा होइन, प्राय धेरैले गर्छन् राम्रा काम, 8-10 वर्ष गर्ने पनि ठुलो होइन, तर 87 वर्ष, 86-87 वर्षको जीवन जिउने त्यो प्रतिकूलता भन्नुहोस्, राणाशाहीको प्रतिकूलता, पञ्चायती तानाशाहीको प्रतिकूलता, राजतन्त्रको प्रतिकूलता, पारिवारिक जटिलता, पीडा, सबैको बीचमा पनि आफूलाई सतीसाल जस्तै दह्रो बनाइराख्ने भन्ने कुरा असाधारण कुरा हो। यस अर्थमा कमरेड साहना प्रधान एउटा असाधारण क्षमताको र परिवर्तनको एउटा प्रतीकको रूपमा हुनुहुन्छ। हामी सबैले उहाँलाई आज श्रद्धा प्रकट गर्दै गर्दा ध्यान दिनुपर्ने र हामी सबैले पनि आफ्नो जीवनलाई एउटा सार्थक जीवन परिवर्तनको निम्ति, प्रगतिको निम्ति, समृद्धिको निम्ति, समाजवादको निम्ति समर्पित गर्ने हृदयदेखि सङ्कल्प गर्नु नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हो भनेर म एउटा कुरा यो राख्न चाहन्छु। दोस्रो कुरा, कमरेड साहना प्रधान चाहिँ भनेको चाहिँ वास्तवमा कम्युनिस्ट आन्दोलनको एकता गर्न पहल गर्ने एउटा व्यक्तित्वको नाम पनि हो। देशको राजनैतिक परिवर्तनको निम्ति विचार दर्शनमा अन्तर भए पनि मिल्न सक्ने जति शक्तिहरूलाई मिलाएर, जसरी कमरेड पुष्पलालले संयुक्त मोर्चा सम्बन्धी अवधारणा सुरुदेखि नै अगाडि सार्नु भएको थियो, त्यसको एउटा असल उत्तराधिकारको रूपमा उहाँले 46 सालको ऐतिहासिक जनआन्दोलनको बेला होस् या 62-63को चाहिँ आन्दोलनको बेला होस्, उहाँले जे भूमिका निर्वाह गर्नुभयो, अहिले हामी पार्टी एकता गरेर एउटा अर्को नयाँ चरणमा समाजवादी तयारीको एउटा नयाँ ऐतिहासिक युगमा प्रवेश गरेको बेलामा एकताको र समर्पणको सङ्कल्पको उहाँको स्पिरिटलाई हामी सबैले आत्मसात गर्ने जरुरी छ। मैले अरू धेरै त होइन, एउटा शिखर व्यक्तित्व महिला भएर कम्युनिस्ट आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको, महिला आन्दोलनको पनि एउटा शिखर व्यक्तित्वको रूपमा आफूलाई स्थापित गरेको उहाँलाई एक चरण, एउटा कालखण्ड थियो। मैले उहाँलाई खास गरी 70को निर्वाचनपछि राष्ट्रपतिमै उहाँलाई एकचोटि राख्न सक्दाखेरि यो सिँगै राष्ट्रको निम्ति पनि राम्रो हुन्छ भन्ने भावना ममा आएको थियो। म यो कुरा पनि आज साहना प्रधानको स्मृतिमा हामीले राख्दै गर्दा 64 पछिको एउटा परिस्थितिमा, एउटा कालखण्डमा मैले त्यो गर्नु उचित हो भन्ने ठान्थेँ र मैले साथीहरूसँग त्यसको निम्ति सकारात्मक सहकार्य गर्ने प्रयास पनि गरेको थिएँ। यद्यपि त्यति बेलाको सबै घटनाक्रमले त्यो सफल हुन सकेन, तर पनि उहाँ त्यसको निम्ति डिजर्भ गर्नुहुन्थ्यो। कमरेड साहना प्रधान त्यसको निम्ति उपयुक्त पात्र हुनुहुन्थ्यो। मलाई त्यसमा अहिले पनि गहिरो गरी सगर्व स्मरण गर्ने मेरो इच्छा हुने गर्दछ। कमरेडहरू र साथीहरू, अहिले हामी पार्टी एकता गरेर एउटा असाधारण पहल चाहिँ हामीले गर्यौं। यो एउटा निकै नै ठुलो परिघटना हो, तर यसलाई हामीले ठिक ढङ्गले अगाडि लान सकिएन भने यो फेरि निकै ठुलो जोखिम पनि हो, निकै नै ठुलो जोखिम। दुईटा मूलधारका पार्टी हुँदा कहिले एउटाले गल्ती गर्यो भने जनताले हेर्ने अर्को ठाउँ हुने गर्थ्यो, कहिले को ठुलो कहिले को ठुलो जस्तो जनताले कहिले कसलाई अगाडि सार्दा फाइदा होला कि भन्ने, कहिले कसलाई भन्ने हुन्थ्यो। अब चाहिँ त्यो ठाउँ रहेन। हामीले पार्टी एकता गरेपछि त्यो ठाउँ रहेन। त्यस अर्थमा निकै ठुलो जोखिमको बीचमा हामी छौँ। हामीले राम्रो गर्न सकेनौँ भने हामी सबै एउटै डुङ्गामा एकैचोटि डुब्ने खतरा चाहिँ पैदा भएको छ। राम्रो गर्दा फेरि नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन, समृद्धि र समाजवादको आन्दोलन नयाँ उचाइमा जाने मात्रै होइन। मैले चाहिँ विश्वभरिका थुप्रै कम्युनिस्ट पार्टीका नेताहरूसँग, लोकतान्त्रिक आन्दोलनका नेता बुद्धिजीवीहरूसँग यो बीचमा जति अन्तर्क्रिया गरेको छु र भर्खरै भारत र चीनको भ्रमणमा जाँदा पनि पार्टी एकताको बारेमा र सरकारलाई सफल पार्ने र समृद्धिको यात्रा अगाडि बढाउने बारे जति मेरा कुराहरू भए थुप्रै नेता र बुद्धिजीवीहरूसँग, के देख्छु मैले भने हामी सफल हुँदा संसारलाई नै एउटा सन्देश, एउटा बलियो सन्देश नेपालबाट जान सक्ने। र त्यो हाम्रो नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन कमरेडहरू, विश्व कम्युनिस्ट आन्दोलन र श्रमजीवी जनताको आन्दोलनमा पनि एउटा नयाँ कोसे ढुङ्गा साबित हुन सक्ने अपार सम्भावना पनि हाम्रो अगाडि छ। यसरी ऐतिहासिक अवसर र जोखिमको बीचमा हामीले पार्टी एकता गरेका छौँ।
जनताले हामीबाट धेरै ठुलो अपेक्षा गरेको छ, तर हाम्रा क्रियाकलाप, हाम्रा गतिविधिहरू अलि बढी नै सेल्फ सेन्टर्ड भएका छन्। यस बीचमा खास गरी 62 63को आन्दोलनपछि हामी सबै कोही न कोही कुनै न कुनै रूपमा अलि बढी आत्मकेन्द्रित, अलि बढी चाहिँ धुलो मैलो लागेका, अलि फोहोरी फोहोरी जस्ता हामी भएका छौँ। त्यहाँदेखि यसलाई एउटा महान सफाई अभियानको रूपमा पनि यो एकतालाई हामीले सुदृढ गरेर लानु छ र सरकारलाई पनि जनअपेक्षा अनुसार प्रभावकारी बनाएर लैजाने चाहिँ चुनौती हाम्रो अगाडि छ। यहाँ अघि केही कमरेडहरूले राख्नुभयो, नेताहरूलाई दश हात जोडी बिन्ती छ भनेर पनि कमरेडहरूले बडो मार्मिक ढङ्गले पनि राख्नुभयो। मेरो ध्यानाकर्षण भएको छ, मलाई लाग्छ हामी यहाँ भएका सबै नेताहरूको पनि ध्यानाकर्षण भएको छ। हाम्रो तर्फबाट यो एकतालाई ऐतिहासिक रूपले सफल पार्ने, सुदृढ गर्ने एउटा महान शुद्धिकरण आन्दोलन र सुदृढीकरण आन्दोलनको रूपमा पनि यसलाई अगाडि बढाउने हामीले अन्तिम समयसम्म प्रयत्न गरिनेछ। म यो विश्वास तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। यसमा हामी सबैको सहयोग बिना एक दुईजना नेताले मात्रै गरेर पनि यो हुने कुरा होइन। हामी हजारौं र लाखौं कार्यकर्ता र नेताहरूको जो जमात हामी यहाँ केन्द्रित भएका छौँ, हामी सबैले आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्ने, हामी सबैले योगदान गर्ने सङ्कल्प गर्यौं भने मलाई चाहिँ के लाग्छ भने हाम्रो अगाडि निकै उज्यालो सम्भावना नै बढी छ। चुनौती भए पनि ती सामना गर्न सकिने खालका चुनौती छन् र संसारले हामीतिर हेरेको छ, बडो गहिरो आँखाले, तिखो आँखाले हामीलाई हेरेको छ र हामीले राम्रो गर्दा नेपालमा मात्रै होइन संसारलाई नै हामीले एउटा नयाँ कल्चर, नयाँ आइडियोलोजी, नयाँ पोलिटिक्स दिन सक्ने र तपाईँ हाम्रो अहिले जीवित रहेको पिँढी एउटा ऐतिहासिक पिँढीको रूपमा अमर हुने सम्भावना बोकेको अवस्थामा हामी छौँ। आज कमरेड साहना प्रधानप्रति हामीले श्रद्धा र सम्मान प्रकट गर्दै गर्दा यही सङ्कल्प हामी सबैले गर्न सक्यौँ र त्यसको निम्ति आफूलाई समर्पित गर्न सक्यौँ भने मलाई लाग्छ त्यो सच्चा श्रद्धाञ्जली हुन्छ। यति भन्दै फेरि एकचोटि कमरेड साहना प्रधानप्रति श्रद्धा सम्मान सहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।